हेलो नमस्कार, फेरि पनि हामी नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छौँ र आजको भिडियो चाहिँ रहेको छ एकदमै कमेडियन, मलाई एकदमै मनपर्ने, अब तपाईहरुले पनि चिन्नुहुन्छ होला, केदार घिमिरे यानि कि माग्ने बुढा। जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा पहिला सिरियलदेखि यता जति पनि उहाँले नयाँ नयाँ मुभीहरू गरिराख्नु भएको छ, उहाँको जति पनि कमेडियन स्किनहरू हुन्छ, उहाँले जति पनि एक्टिङ गर्नुहुन्छ, म चाहिँ एकदमै उहाँको फेभरेट फ्यान हो, किनकि मलाई उहाँको प्रत्येक एक्टिङहरू चाहिँ एकदमै रमाइलो लाग्छ, एकदमै फन्नी लाग्छ। सो जहिले पनि म माग्ने बुढाको कुनै पनि क्लिप्सहरू, चाहे त्यो सिरियलको होस् यानि कि फिल्मकै किन नहोस्, म एकदमै ज्यादा हेरिरहेको हुन्छु। र आज यहीसँग रिलेटेड म चाहिँ माग्ने बुढा यानि कि केदार घिमिरेको फनी मोमेन्ट्सहरूलाई, फनी क्लिप्सहरूलाई चाहिँ रियाक्ट गर्न गइरहेको छु। तर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, यस्तै भिडियोहरू हामी लिएर आइ नै रहेको हुन्छौँ।
होइन यो माग्ने बौलो लाग्यो क्या हो? खुरुक्क बजान, के खोजिरहेको?
सुर खोज्न परेन, ताल खोज्न परेन, रेडियो हो र फ्याट्ट बजाउनलाई।
बजाउनु सजाउनु छैन, जति बेला नि जाडकै कुरा, ठिक्क मोरा।
गजब बेइज्जती है। अब बाजे कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म सानाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
सही हो।
पालेजी के गरे भने यो एक मैले बजाइसकेँ, अब त दुईको पालो।
ए एक हप्ता भइगयो नि त।
होइन तेरा म लाइदी हुन्छ यहाँ।
तेरा कसलाई त भने? हेर्नुहोस्, घन्टी मात्रै बजाउने होइन, उस्तै परे मान्छे पनि बजाउँछु म।
त्यो काजीको छोरो गाउँमा आयो अरे, किन आएछ?
ए आए आओस् गए जाओस्, कागलाई बेल पाक्यो ह्याप्पी न्यु इयर। कागलाई बेल पाक्यो ह्याप्पी न्यु इयर।
कहाँबाट आउँछ यस्तो कन्सेप्टहरू के हो?
लाला, ए लाला, चाहियो त तै हो।
के चाहियो? नगर, जाँड चाहियो भन्न।
तेरो जाँडको पैसा तिर्दा तिर्दा कङ्गाल भइसक्यो, अब त्यसलाई घरै लानु पर्ला।
घरमा लाने अनि खाने।
यस्तो लाउरेलाई छोडेर त्यस्तो चाउरेको कुरा नसुन लाला, नत्र जिन्दगी रोएरै जाला।
अस्तालु ठुलो प्लेन चढी भनेर फुर्ती लगाएको, हाम्रो पनि फेरि भिसा झरेको थियो, नगएको।
बढी नबोल, चुप लाएर घिचेर घर जाऊ।
वाह, ठिक भन्नुभयो ससुरबा।
के भनिस्? भोलि पर्सि लालाको बिहामा बाजा बजाउनु पर्दा थाहा पाउनुहोस्।
भनेपछि तिम्रो शङ्ख नबजी मेरो सानै नबज्ने भयो नि त।
कडा कडा।
माग्ने बाबु एकैछिन यता आउनुहोस् त।
ल है साथीहरू, मेरो जन्ती पो जानु पर्ला जस्तो छ त।
मलाई माफ गर्नुहोस् है बाबु, मैले तपाईँलाई के के भने जे पर्ला पर्ला भनेर मैले छोरीको बिहा गरिदिने निर्णय गरेँ, तर बाजा चाहिँ तैँले नै बजाउनु पर्छ।
दया लाग्यो यार।
होइन के गरे भने यो?
छोरोले भ्याएन, त्यही भएर मै आएर पढाएको।
अब छोरोको ठाउँमा सधैँ तपाईँले पढाएर हुन्छ त?
मलाई दाउ नै लागेन, उसलाई माल परेको परेको।
मलाई पनि खतरा लाग्छ है मान्छे पनि।
तपाईँ आफै कम पढे मान्छेले यसरी बच्चालाई पढाउन मिल्छ त?
अच्छा, 7 कक्षा पढेको मान्छेले जब 3 कक्षालाई पढाउन सक्दैन।
अच्छा हो त, सही हो।
अलि महँगो भयो नि त थानेश्वर सर।
ए हजुर, यत्रो बजार छ, बस्ती बस्या छ, महँगो त भइहाल्छ नि।
बजार बस्ती चाहिएन सर मलाई।
के भन, के भयो साउन्ड? साउन्डै गएको छ त यार। यो एउटा भाग चाहिँ गायब रहेछ क्या।
को कारणले आफ्नो बाउ सरको मान्छेसँग बिहे गरेर मरी।
ओहो, उमेर को कुरा मत करना रिंकू, बेटे की उम्र का लड़का देगा खाली दिल और बाप की उम्र का बॉयफ्रेंड देगा रेस्टोरेंट का बिल।
तपाईँ यो स्कुलमा के गर्नुहुन्छ?
म घन्टी बजाउँछु।
यो हो घन्टी?
दुइटै बजाउने कुरा हो, कहिले कुन बजाउँछु कहिले कुन बजाउँछु।
छोराको स्कुलमा तपाईँ किन?
तिमी बाउको स्कुलमा आउनु हुने, म आउनु नहुने?
सो यो रहेको थियो हाम्रो केदार घिमिरे यानि कि माग्ने बुढाको फनी क्लिप्सहरूको केही फनी मोमेन्टहरू जसलाई हामी रियाक्ट गरि नै सकेको छौँ र एकदमै रमाइलो पनि भइरहेको छ। सो तपाईँलाई कस्तो लागिरहेको छ? भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला, भिडियोको अन्तिमसम्म रहिदिएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, बाई बाई।